तपाईले मेहनत नगरेको भए हामी उभिएकै भरमा, हामीले तपाईलाई दिएको निर्देशनकै भरमा यो नतिजा आउन सक्ने थिएन। हामी 6 जना विद्यार्थी लिएर हिँडेर 100% रिजल्ट भनेका छैनौँ। हामीले 12 जना विद्यार्थी लिएर हिँडेर 100% रिजल्ट भनेका छैनौँ। हाम्रो विद्यार्थी 425 हो। मासबाट हेर्दैछौँ। 425 भनेको त एउटा ग्रामीण भेगमा गएर हेर्नुभयो भने उस्तै परे दुईवटा तीनवटा विद्यालयको विद्यार्थी सङ्ख्या हो। हामी त्यो सङ्ख्याबाट अगाडि बढेका छौँ। अर्को पनि तपाईँहरूले यो भुल्नु हुँदैन, जो नर्सरीमै भर्ना हुनुभएको छ, जो कक्षा 1मै भर्ना हुनुभएको छ, तपाईँहरूले इन्ट्रान्सको माध्यमबाट हामीले जबरजस्ती तपाईँलाई सिलेक्टेड गरेका छैनौँ। तपाईँहरू भर्ना भइसकेपछि 1 देखि 10 सम्म हामीले निरन्तर रूपमा पढाउँदै आइरहेका छौँ। त्यसैले हामीले सिलेक्टेड गरेर इन्ट्रान्स भरमा लिएका छैनौँ। इन्ट्रान्स सिलेक्टेड गर्नको लागि विद्यार्थी राम्रो होइन, हामी कन्ट्रोल गरेर केही अनुशासित मात्रैलाई लिन खोजेका हौँ। हामीले राम्रा विद्यार्थी भनेर सिलेक्सन गरेका छैनौँ। जसलाई सिलेक्सन गरेका छौँ नि तिनीहरूलाई चाहिँ राम्रो बनाएका छौँ। यो क्रियाकलाप कक्षा 11मा पनि रहनेछ। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले यत्रो धेरै नतिजा ल्याउँदा ज्ञानोदयको आँगन उज्यालो भएको छ। तपाईँहरूले यत्रो नतिजा ल्याउँदा प्रधान अध्यापक, सहायक प्रधान अध्यापक अनि पढाउने शिक्षकहरूको छाती चौडा भएको छ। त्यसको लागि पनि म तपाईँहरूलाई फेरि हार्दिक कृतज्ञता व्यक्त गर्दछु। मलाई कुनै पनि बहानामा तपाईँ कहाँ जानुभयो भनेर सोध्न छैन। तपाईँ जहाँ जानुहोस्, where from you, from Gyanodaya भन्ने हुनुपर्छ। तपाईँ त्यहाँ नगएर 432 नै यहाँ बसिदिएको भए सायद हामीले कुनै फ्याकल्टीमा तपाईँलाई लिन पनि सक्ने थिएनौँ। तपाईँ जानुभयो, अहिले बाहिरबाट अर्को विद्यार्थी आउनुभयो। खालि काठमाडौँमा पढ्ने विद्यार्थीको लागि मात्रै सपना पुरा हुन्छन् भन्ने होइन। यो ज्ञानोदयले कालीकोट, हुम्ला, जुम्ला, रोल्पा, चाँदनी र दोधाराका विद्यार्थीको पनि सपना पुरा गर्नुपर्छ। त्यो सपना पुरा गर्नको लागि हामी तयार छौँ। यहाँ त्यो सपनाको लागि हामी तयार छौँ। यहाँ पढाउने शिक्षक सबै अब्बल छन्। यहाँ पढाउने शिक्षक सबैजना अनुभवी हुनुहुन्छ। यहाँ कोही जागिरको लागि आउनुहुन्न। यहाँ कोही पिरियडमा पैसा कमाइन्छ भनेर आउनुहुन्न। यहाँ पढाउने शिक्षकले विद्यार्थीको जीवन परिवर्तन गर्न सक्छु भन्ने हिम्मत राखेर आउनुभएको छ। त्यो हिम्मत र क्षमताका साथ हामी तपाईँहरूलाई पढाउन सक्छौँ। डियर स्टुडेन्ट्स, यो कुरा बुझ्नुहोस् कि मैले इन्ट्रान्स दिँदा कक्षा 11मा तपाईँको ल्याङ्ग्वेज स्किल टेस्ट गरेको छैन। कक्षा 11 का विद्यार्थी भाइ बहिनीहरू जो म्यानेजमेन्ट र लमा आउनुभएको छ, ल्याङ्ग्वेज स्किल टेस्ट गरेको छैन, तर सोधेको छु कक्षा 10 सम्म नेपाली मिडियममा पढेको छु भन्नुभएको छ। तपाईँको त्यो नेपाली मिडियमलाई अटोमेटिकल्ली हामीले इङ्ग्लिस मिडियममा कन्भर्ट गर्नेछौँ। यो नै हाम्रो पहिलो चुनौती हो, तर लिन तयार छौँ। त्यसैले तपाईँले हामीले भर्ना गरेका छौँ। आजको मितिसम्म 519 जना विद्यार्थीहरू म्यानेजमेन्टमा, 23 जना स्टुडेन्टहरू लमा भर्नु भएको छ। हाम्रो यो यात्रा 800 सम्म पुग्नेछ। र अझै पनि हामीले विश्वास दिलाउन चाहन्छौँ, ल्याङ्ग्वेजले तपाईँलाई असर गर्ने छैन। त्यो हामी टिचरभित्रको कर्तव्य हो। हरेक सब्जेक्ट पढाउने टिचरले त्यो ल्याङ्ग्वेजलाई उल्था गर्दै, कन्भर्ट गर्दै तपाईँको क्षमतालाई परिवर्तन गरिदिनुहुनेछ। अब म हाम्रा नयाँ विद्यार्थी भाइ बहिनीहरू जो ज्ञानोदय कस्तो होला त भनेर बाहिरबाट आउनुभएको छ, कसैले ज्ञानोदय छोडेर जानु मिल्दैन, किनकि मैले 4 कक्षा, 5 कक्षा, 6 कक्षासम्म अन्यत्र प्राइभेटमा पढेर आइसकेको छु। त्यहाँको पढाइ र यहाँको पढाइलाई हेरिसकेको छु। त्यहाँ एक किसिमको निर्देशन दिने पढाइ थियो। म त्यहाँ दिएको पढाइले मलाई मेरो मम्मीले बाबु उठ स्कुल जाने बेला भयो भन्दा बल्ल म उठेर आउँथेँ, बाबु होमवर्क गर भन्दा मैले बल्ल होमवर्क गरेर आउँथेँ। तर ज्ञानोदयमा आइसकेपछि ममा परिवर्तन भएको छ। मलाई कसैले उठाउनु पर्दैन, म आफै उठ्छु। मलाई होमवर्क गर भन्नु पर्दैन, मैले आफै गर्छु। यो मेरो परिवर्तन भएको छ। यो परिवर्तनले गर्दा पनि बाहिरभन्दा ज्ञानोदय नै ठिक छ भन्ने धेरै विद्यार्थीहरूलाई लागिसकेको छ। यसको अर्थ हामीले यहाँ विद्यार्थीहरूलाई निर्देशनमा आधारित बनाउने, एक किसिमको निर्देशनमा मान्न बाध्य बनाउने भनौँ न एउटा सर्भेन्ट शैलीमा, नोकरशाही शैलीमा हामीले विद्यार्थीलाई निर्देशित गरेका छैनौँ। उहाँहरूलाई मालिक बनाउने शैलीमा निर्देशित गरेका छौँ। त्यसैले पनि यो ज्ञानोदय मावि तपाईँहरूको लागि सबैभन्दा उपयुक्त विकल्प हुनेछ। डियर स्टुडेन्ट्स, तपाईँहरूको माइन्डमा एउटा सपना हुनुपर्छ, एउटा लक्ष्य हुनुपर्छ, म के बन्ने भन्ने कुरा तपाईँहरूले चाहिँ आफूले भित्रैदेखि गर्व गरेर आउनुपर्छ। त्यसैले पहिलो लाइन भनेको तपाईँ गर्विलो बन्नुहोस्, चुनौती उठाउन तयार हुनुहोस्। म लड्छु, फर्स्ट टर्ममा लड्छु, म लडेपछि फेरि उठ्छु, उठेपछि फेरि जित्छु, जितेपछि अगाडि बढ्छु र मेरो लक्ष्य हासिल गर्छु भन्ने पहिला नै डिटरमाइन हुनुपर्छ तपाईँको बिचमा। तपाईँले यस्तो प्यासन बनाउनुहोस् जहाँ हरेक पटक हामीले कुरा गर्दा तपाईँले आफ्नो भविष्य सम्झनुहोस्। यस्तो प्यासन बनाउनुहोस्, हरेक पटक हामीले त्यहाँ डेबिट र क्रेडिट भन्दै गर्दा यो विश्व अर्थतन्त्र कसरी चलेको छ भनेर बोल्नुहोस्। मैले विश्व भनेको चाहिँ यो जुन शब्द बोले, यो शब्दभित्र 33 अरब डलर चिनले चाहिँ कारोबार गरिसकेको छ बिजनेस। यो पनि याद राख्नुहोस्। यसको हिसाब किताब म्यानेजमेन्टले राख्छ। हजारौँ डाक्टरहरूको सेड्युल म्यानेजमेन्टले बनाएको हुन्छ, यो पनि बुझ्नुहोस्। हजारौँ सिभिल इन्जिनियरिङहरूको सेड्युल म्यानेजमेन्टले बनाएको हुन्छ, यो पनि राख्नुहोस्। त्यसैले हामीले जिपिए धेरै ल्याएर तपाईँहरू सफल हुनुहुन्छ होइन, एउटा एन्टरप्रेन्योर उद्यमी बन्ने परिकल्पना गर्नुहोस्। हामीले हेर्न सक्छौँ धेरैजना त्यस्ता व्यक्तिहरू। तपाईँले एउटा विश्वको नमुना व्यक्ति बन्न पनि सक्नुहुन्छ। डाक्टर सन्दुक रोहितलाई हेर्नुहोस्, विश्वका नमुना व्यक्ति हुन्, उनको आँखा नै उनको सपना हो। फेरि अर्कोतिर हेर्दै जानुहोस्, तपाईँहरूले देख्न सक्नुहुन्छ, तपाईँहरू अहिलेका नयाँ पुस्ताहरूले आर्यनलाई देख्नुभएको होला, के के अधिकारीलाई देख्नुभएको होला, अन्यलाई देख्नुभएको होला। गायन क्षेत्रमा पनि उहाँहरूको उस्तै छ। तपाईँ अर्को पार्टमा जानुभयो भने सन्दीप लामिछाने र क्रिकेटको पनि उस्तै सम्बन्ध देख्नु भएको छ। प्रिय विद्यार्थी भाइ बहिनीहरू, यति मात्र होइन, अहिले आकाशमा हवाईजहाजहरू उड्छन्। यति एयरलाइन्सका आनछेरिङ शेर्पा पनि धेरै यङ एन्टरप्रेनरसिप हुन्, जसले एयरलाइन्समा थपेर अहिले चाहिँ तहल्का टिपिरहेका छन्। ती उद्यमीलाई पनि तपाईँले सम्झनुहोस्। यो त नेपालभित्रका उद्यमी भए, योभन्दा बाहिरका उद्यमीहरूलाई पनि तपाईँले सम्झन सक्नुहुन्छ। तपाईँले जसरी पनि एलन मस्क, एलन मस्क भन्नुहुन्छ, जसले सपना बनाउँदैनन्, सपना नै बेचिदिन्छन् उनले। कहिले इभीको नाममा सपना बेचिदिएका छन्, कहिले रकेटको नाममा सपना बेचिदिएका छन्, कहिले आर्टिफिसियल इन्टेलिजेन्सको नाममा सपना बेचिदिएका छन्, त्यो पनि अफ्रिकाबाट। तपाईँ नेपालमा हुनुहुन्छ अहिले, नेपालभन्दा अफ्रिका केही कमजोर मुलुक नै छ, सबै मुलुकहरू त्यति माथि छैनन्। अझै तपाईँले हेर्दै जानुभयो भने यस्ता धेरै एक्जाम्पलहरू भेट्न सक्नुहुन्छ। मालालाले देश छोडेर पाकिस्तानबाट आफ्नो देशको सिमाना हेरिराखेकी छन्। मालालाको कथा पनि सामान्य छैन। तपाईँ जस्तै विद्यार्थी हो जसले आफ्नो देश छोडेर पाकिस्तानबाट आफ्नो देशको सिमाना हेर्न बगिरहेको छ। तपाईँले ज्याकमाका कुरा गर्नुहुन्छ भने 30 पल्टसम्म 30वटा संस्थामा जागिर अप्लाई गर्दा उनले रिजेक्ट भए। अहिलेका ज्याकमा 30 पटकसम्म जागिरबाट रिजेक्ट भए, तर उनी रिजेक्ट हुँदैमा उनलाई केही असर परेन। अन्ततगत उनले एन्टरप्रेन्योर बन्ने घोषणा गरे र एसियाको सबैभन्दा शक्तिशाली उद्यमशील व्यक्ति अहिले उनै हुन्। त्यसैले हरेक ठाउँमा हेर्नुभयो भने फरक फरक छ। अल्बर्ट आइन्स्टाइनले कहाँ धीमा बुद्धि भएको वैज्ञानिक भन्थे। अल्बर्ट आइन्स्टाइनले कतिवटा काम गरे, कतिवटा काम गरे, वैज्ञानिकका वैज्ञानिक वैज्ञानिक उनले कति काम गरे या सम्झेर भन्न सक्ने कुरा छैन। धीमा बुद्धि भनेको थियो शिक्षकले, तर उनले कति काम गरे भन्ने कुरा धेरै कुराहरू छ यहाँभित्र। त्यसैले यो तपाईँको सोचमा भर पर्ने कुरा हो। तपाईँले आफ्नो सोचलाई परिवर्तन गरिदिनु भयो भने, तपाईँले आफ्नो हिम्मतलाई परिवर्तन गरिदिनु भयो भने, तपाईँले कक्षा कोठाभित्र छिरिसकेपछि मैले के गर्न आएको हुँ भन्ने कुरालाई बोध गरिदिनु भयो भने प्रिय विद्यार्थी भाइ बहिनीहरू, तपाईँको सपना साकार हुन्छ। त्यो सपना ज्ञानोदयबाटै साकार हुन्छ। त्यसैले एकचोटि जोरदार भन्नुहोस्, जय ज्ञानोदय। विद्यार्थी भाइ बहिनीहरू, अब म तपाईँहरूलाई I can't होइन, मैले सक्दिनँ होइन, I can, मैले सक्छु भन्नेतर्फ लान चाहन्छु। Can you say what? Can you repeat one more? I can. Yes, I can. हरेक कुरा मैले सक्छु भन्नेबाट तपाईँ अगाडि बढ्नुपर्ने हुन्छ। हामीलाई थाहा छ, के थाहा छ भने तपाईँहरूका पनि थुप्रै व्यवस्थाहरू छन्। तपाईँ यहाँ आउँदै गर्दा वेयर फ्रम you भन्दा म गाउँबाट आएको सर भन्नुभएको थियो एकजना विद्यार्थीले, मलाई टच गरेको छ। म इङ्ग्लिसमा पढ्न सक्छु त भन्नुभएको थियो। त्यो कुराले मलाई अझै हट टच गरेको छ। तपाईँ सक्नुहुन्छ। जुन विद्यार्थीले गाउँबाट आएको भन्नुभयो, मलाई अहिलेसम्म के विश्वास छ भने भाइ बहिनी, तपाईँको गाउँबाट आकाश ठुलो देखिन्छ। त्यही आकाश जस्तो सपना लिएर आउनुहोस्, त्यो सपना यहाँ पुरा हुन्छ। सानो होइन, ठुलो सपना पुरो हुन्छ। तपाईँले यहाँ आउँदासम्म कसैले खेत बेचेर आउनुभयो होला, कसैले भैँसी बेचेर आउनुभयो होला, कसैले बाख्रा बेचेर आउनुभयो होला, कसैले धेरै पैसा थियो होला लिएर आउनुभएको होला। तर हामी पैसामा होइन, तपाईँको सपनामा धरिनुपर्छ।
तपाईको लक्ष्यमा धनी हुनुपर्छ। त्यसैले गर्दा हामीले पैसासँग कम्पेयर गर्दैनौँ। यहाँ सक्नुहुन्छ फी तिर्ने हो, सक्नुहुन्न निवेदन लेख्ने हो, यहाँ म्यानेजमेन्ट कमिटी छ, कुनै पनि स्रोतबाट तपाईँलाई त्यो स्कलरसिप दिन बाध्य हुन्छ। तपाईँहरू काठमाडौँ महानगरपालिकाले खोलेको जुन स्कलरसिप प्राप्त गरेर कति विद्यार्थीहरू यहाँबाट बाहिर खुसी हुँदै जानुभएको छ, तर पनि उहाँको फिस 1 लाखभन्दा माथि छ। अब हामी यहाँ 30,000मै साइन्स पढाइराखेका छौँ, 20,000 बिलोमै म्यानेजमेन्ट पढाइराखेका छौँ। र याद राख्नुहोस्, तपाईँको त्यो कलेजमा यहाँ पढाउने कुनै शिक्षक एक दिनको 20,000 भन्दा बढी लिएर एक्सपर्ट भनेर बोलाइनेछ। त्यतिखेर तपाईँलाई लाग्नेछ हाम्रो त त्यही नै एक्सपर्ट रहेछन् जहाँ हामीले 20,000 तिरेपछि मात्रै एक्सपर्टको मुख देख्न पाइयो भनेर। त्यसैले सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, हामीले पर्सि 11 गतेदेखि बिहान 5:45 यहाँ एउटा बेल बज्नेछ। यो बेल बजिसकेपछि यो ग्राउन्डमा तपाईँहरू बस्ने होइन, उभिनु पर्नेछ। त्यहाँ हामीले प्रेयरको लागि लाइन बस्नको लागि अनुरोध गर्नेछौँ। देशका खातिर हामीले राष्ट्रिय एन्थममा भाग लिइसकेपछि यहाँबाट वान बाई वान होटल म्यानेजमेन्टको लागि होटल म्यानेजमेन्ट, कम्प्युटर साइन्सको लागि कम्प्युटर साइन्स, बिजनेस स्टडिजको लागि बिजनेस स्टडिज, बिजनेस म्याथको लागि बिजनेस म्याथ र लको लागि लमा हुँदै हामीले कक्षा कोठाभित्र प्रवेश गराउनेछौँ। तपाईँको साथसाथमा हामीहरूसँग दसौँ बाह्रौँ वर्षसम्म अध्यापन गराइसक्नुभएका शिक्षकहरू आउनुहुनेछ। त्यो कक्षा कोठाभित्र सब्जेक्ट सब्जेक्टको ओरिएन्टेसन गर्नुहुनेछ, पढ्ने तरिका बताउनुहुनेछ, रुटिन बनाउने तरिका बताउनुहुनेछ, तपाईँले घरमा कसरी पढ्ने, स्कुलमा कसरी पढ्ने, कसरी सिक्ने भन्ने कुरा बताउनुहुनेछ, बुक लिस्ट पनि दिनुहुनेछ। त्यतिखेरको लागिसम्म तपाईँहरू कुर्नुपर्ने हुन्छ। आउँदाखेरि तपाईँले छ भने युनिफर्म लगाएर आउनुहोला, त्यो पनि छैन भने यो पहेँलो ड्रेस किन्नु भएको छ भने पहेँलो ड्रेस लगाएर आउनुहोला र त्यसपछि आइसकेपछि यहाँ लाग्नुहुन्छ। यो जहाँ मन छ म बोलिराखेको छु, त्यसको पछाडिपट्टि सेकेन्ड र थर्ड फ्लोरमा 18वटा रुम छन्, त्यही रुममा तपाईँको पढाइ सुरु हुनेछ। तपाईँको यो पहिलो दिन हुनेछ पर्सि, तपाईँको पहिलो पाइला हुनेछ पर्सि। घरबाट आउँदा राम्रो सोचेर आउनुहोला। हजारौँ सोचहरूले बिग्रिएको पनि हुनसक्छ। पहिलो माइन्ड तपाईँले पोजिटिभिटी कायम गरिदिनु होला। यहाँ जाँदैछु, यसले मेरो जिन्दगी परिवर्तन गर्दैछ। यहाँ जाँदैछु, यसबाट मैले धेरै कुरा सिक्नेछु। यहाँ जाँदैछु, यसबाट मैले मेरो बुवा आमाको सपनाहरू पुरा गर्नेछु। यहाँबाट फर्किँदा मेरो बुवाको पसिना पुस्नेछु, मेरो आमाको आँखामा आएका आँसुहरूको गालामा आएका खुसीका आँसुहरू पुस्नेछु भन्ने कल्पना गरेर आउनुहोस्। म यो देशको लागि सक्षम नागरिक बन्नेछु, म यो देशको लागि अब्बल नागरिक बन्नेछु भन्ने कुरा कल्पना गर्नुहोस् र फेरि भन्नुहोस्, म जित्न सक्छु, म गर्न सक्छु, म आफूलाई परिवर्तन गर्न सक्छु, मैले मेरो सपना फेरि पनि पुरा गर्न सक्छु र यो सपना पुरा नगरुन्जेलसम्म म निरन्तर लागिराख्नेछु। तर कक्षा कोठाभित्र जहिले पनि मैले क्युरिसिटी, जिज्ञासा राख्नेछु। तपाईँहरूको लागि एप्पलको रुखबाट एप्पल खस्दा न्युटनले ग्राभिटीको फर्मुला पत्ता लगायो भने कक्षा कोठाभित्र छिरिसकेपछि विद्यार्थी भाइ बहिनीहरूले शिक्षकसँग अन्तर्क्रिया गर्नुभयो भने नयाँ कुरा पत्ता लगाउन सक्नुहुनेछ। यहीभित्र तपाईँहरूले हाम्रा पिएचडी स्कलर टिचरहरूसँग, एमफिल समाप्त गरेका शिक्षकहरूसँग पढ्न पाउनुहुनेछ। त्यसैले पर्सि 11 गते 5:45 बजे यो ग्राउन्डमा हाम्रो भेट हुनेछ। जय ज्ञानोदय, हाम्रो ज्ञानोदय, राम्रो ज्ञानोदय। धन्यवाद।